खरसाङ खण्डको मकैबारी चिया बगान अन्तर्गत रहेको प्राय पाँचवटा गाउँले प्रयोग गर्ने खरसाङ टीभी टावर मुन्तिरको पानीको मुहान गत केही दिन अघि केही उपद्रवीहरूले भत्काइदिएपछि गाउँलेहरूले हाल पानी प्रयोग गर्न पाइरहेका छैनन्, जसले गर्दा स्थानीय मानिसहरूलाई धेरै असुविधा भइरहेको छ। यसबारे गाउँलेहरूले आक्रोश व्यक्त गरिरहेका छन्। पानीको विकट अवस्थालाई ध्यानमा राखेर सम्पूर्ण गाउँका मानिसहरू मुहानमा आएर मर्मती गर्ने कार्य गरे। यसबारे स्थानीय राजकुमार गुरुङले जनाए अनुसार प्राय 2000 मानिसले प्रयोग गर्ने पानीको मुहान भत्काइदिएपछि गाउँलेहरूलाई धेरै असुविधा भइरहेको बताए।
आउनुको कारण चाहिँ के हो यहाँ पानीको मुहानमा चाहिँ?
हजुर, यो सरकारी द्वारा, सरकारकै उस प्रयासबाट चाहिँ यो 2011मा हाम्रो यहाँ पिउने पानीको बन्दोबस्त हाम्रो तल माने मुनि, मकैबारी मुनि, लोवर मकैबारीलाई चाहिँ तपाईँको नभएको पनि 1800 2000 पब्लिकहरूको लागि चाहिँ एउटा खाने पानीको बन्दोबस्त गरिदिएको थियो। अस्ति गत तारिक 9 तारिक है, 9 तारिकको दिन चाहिँ केही सामाजिक उपद्रवहरूले हाम्रो पिउने पानीको चाहिँ एकदम मुहान एकदम ध्वस्त बनाइदिएको रहेछ। त्यसले गर्दा हामी एकदम गाउँको सबै समस्त ग्रामवासीहरू चाहिँ आज मिलेर त्यही मर्मती गर्नुको लागि चाहिँ आएको अब।
योभन्दा अगाडि पनि यो भत्काइदिएको भन्ने थाहा पाइएको थियो हो?
हजुर, 2019मा पनि यसरी नै भत्काइदिएको थियो। त्यतिखेर पनि हामी सब सम्पूर्ण ग्रामवासी नै यसरी आएर आफ्नै तरिकाले यसरी मर्मती गरेको थिए। त्यस पश्चात अहिलेसम्म त यो सब घटनाहरू भएको थिएन। आज फेरि 3-4 वर्ष बादमा फेरि यस्तो घटना दोहोरियो यहाँनिर।
यो घटनाबारे चाहिँ कस कसलाई जानकारी गराउनु?
हामीले यो घटनाबारे चाहिँ एउटा साधारण है जिडी पुलिस प्रशासनलाई गरेको छु र त्यसको कपी बिडिओ र एसडिओलाई बुझाएको छु र पिएचई अफिसलाई पनि यसको जानकारी दिएको छु।
उहाँबाट के कस्तो फिडब्याक आयो?
आज पुलिस प्रशासनहरू चाहिँ आज यहाँनिर यसको यो निरीक्षण गर्न आउँछु भनेको छ र पिएचईबाट चाहिँ अब आज तपाईँहरूले जसो जसो कसो तरिकाले गर्नुहुन्छ गर्दै गर्नुहोस् भनेको छ र भोलि पर्सितिर चाहिँ सायद पिएचई डिपार्टबाट पनि उहाँहरूको स्पेसल टिम आएर निरीक्षण गरिदिनुहुन्छ।
गाउँवासीको पक्षबाट के भन्न चाहनुहुन्छ तपाईँ? के किन यस्तो गरेको, के कारण भन्ने तपाईँलाई लाग्छ?
गाउँवासीको पक्षबाट चाहिँ अब हामी के भन्छौँ भन्दाखेरि 2019मा चाहिँ यो यस्तो घटनाहरू हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मालिक जमिनको, यो जमिनको मालिकले चाहिँ भन्नुभएको थियो कि त्यतिखेरको एउटा पोलिटिकल एउटा सबै हामी एक हुँदाखेरि चाहिँ उहाँलाई नोकरी दिन्छु भनेर चाहिँ आश्वासन दिनुभएको थियो अरे होइन। तर अब हामीलाई त त्यो सब विषयमा त थाहा छैन, हामी त अज्ञान छु त्यो सब विषयमा, हामी उहाँलाई त्यो दिनु पनि सक्दिनँ। तर अब त्यतिखेरको चाहिँ अब त्यो पानी त्यतिखेर हामीले यो मुहान मर्मती उहाँलाई नै अब मर्मती गरिदिनुहोस्, त्यहाँ के जति नाफा नोक्सान हुन्छ तपाईँले नै उयो गरिदिनुहोस् भन्दा चाहिँ त्यतिखेर चाहिँ उहाँलाई त्यो गरेर चाहिँ सम्झाएर गरेको थिएँ। अब अहिले चाहिँ कसले भत्कायो के गर्यो अहिले चाहिँ हामीलाई केही ज्ञान छैन, किनभने 2019मा त मालिक अगाडि आउनुभएको थियो, अहिले त कोही पनि आएको छैन अहिलेसम्म। त्यसले गर्दा अब यो कसले चाहिँ भत्काएको हो त्यो चाहिँ अब हामी किटान गरेर चाहिँ भन्न सक्दिनँ।